हेलो गाइज, ल स्वागत छ है आजको नयाँ भिडियोमा। सो सधैँ जस्तै आज पनि नयाँ भिडियो लिएर आएको छु। आज भने चाहिँ मैले पोल्यान्डको बारेमा टिआरसी आफै अप्लाई चाहिँ कसरी गर्ने भनेर चाहिँ त्यो विषयमा चाहिँ बनाउँदैछु भिडियो आजको लागि चाहिँ। जसलाई आवश्यक पर्छ र जसले गर्न चाहनुहुन्छ उहाँले चाहिँ हेर्नु होला। म चाहिँ अहिले म बसेको ठाउँतिरको कुराहरू गर्नुपर्दा आज चाहिँ मेरो लगभग भ्यालिड भ्याइयो होइन, भ्यालिड लगभग 6-7 महिना छ। मैले चाहिँ पोल्यान्डको लागि चाहिँ अब फेरि टिआरसी अप्लाई गर्दैछु, तेस्रो टिआरसी। सो त्यसको लागि चाहिँ मैले योहरू फर्म भरेको छु। भरेको छु भन्दा नि साउनीहरूले भर्दैछ, होटेलको म्यानेजमेन्ट गर्नेहरूले, डकुमेन्ट बनाउनेहरूले भरिदिएको छ। सो मलाई चाहिँ यो फर्म भरिदिएको छ है। यहाँ चाहिँ के के छ, यहाँ आफ्नो नामहरू छ, नाम के के चाहिने हो, बाको नाम, बुवाको नाम है। फर्महरूमा पहिलो नम्बरमा यो दिइरहेछ। अनि सेकेन्डमा आमाको नाम, कड्का, अनि आमाको आफ्नो जन्ममिति, अर्को चाहिँ नेपाल, आफूले काम गर्ने ठाउँ यताउति गराएर दिएको छ है। अनि पेसल नम्बरहरू भरिदिएको छ, के के चाहिने हो, अनि यहाँ के के चाहियो, के को लागि हो भनेर चाहिँ यहाँ देखाएको छ। यो चाहिँ यति भर्नुपर्छ है। अनि यो चाहिँ भिडियो बनाएर राख्नु पऱ्यो, के चाहिन्छ। यो चाहिँ यस्तो छ है। सो यो आफै भर्नु परे पनि आफै भरेर पनि दिन सकिन्छ है। सो पोस्टबाट पठाउन सकिन्छ। सो अनि एउटा चाहिँ यो छ, यो भर्नु पर्यो, हेर्न सक्नुहुन्छ। आफ्नो जन्ममिति कहिलेबाट भरेको, 25 को 3 महिना 17 गते चाहिँ मैले भर्ने हो। यहाँ चाहिँ साइन गराएको छ है 7 नम्बर पेजमा। फेरि यहाँ के के लेखिरहेछ, इङ्ग्लिसमा पनि छ, तर पछि युज भयो भने यहाँ आफै भर्नु पर्ला। अनि यहाँ चाहिँ पेज नम्बर 8मा चाहिँ पेज नम्बर 8मा फर्महरूको के के डकुमेन्टहरू छ भनेर चाहिँ देखाएको छ। मैले चाहिँ सुरुमा पेसल, उबोमा, पराचे, पासपोर्ट उबोमा, पराचे है, नबस्नेको ठाउँको दिएको छ। अनि सर्टिफिकेटहरू दिएको छु है। होटल, मैले चाहिँ होटलमा काम गर्ने हुनाले सर्टिफिकेटहरू पनि दिएको छु। दाईहरूको मागेको थियो, त्यस कारणले चाहिँ मैले दिएको छु है। यो चाहिँ 1 नम्बरमा भयो। अनि सेकेन्डमा दिएको छ उनीहरूको भर्ने हो, उनीहरूले यहाँ भरिरहेछन्। र मेरो चाहिँ रोयल इन्डिया नाम भएकोले अरू यो चाहिँ म्यानेजरहरू या जसले कन्ट्याक्टहरू लिन्छ त्यसले चाहिँ भरेर चाहिँ यो दिने है। त्यस कारणले अब यिनीहरूले के के भरेको छ टन्नै लेखेको छ, मैले त बुझ्दैन, यो उनीहरूले भर्ने काम हो, उनीहरूले भरिदिरहेको छ है। 2 3 आफ्नो साइनहरू दिएको छ। अनि यो चाहिँ यहाँ दिएछ है, कति वर्ष कति महिनालाई भन्नु, 2025 7 महिना 22 गते। त्यो चाहिँ भयो यो है। अनि अरू डकुमेन्टहरू त्यहाँ अब जे जे लेखेको छ त्यही अनुसार चाहिँ यहाँहरू भरेको छ है। मैले यो चाहिँ पैसा तिरेको बिल भयो, पैसाहरू तिरिदिएको। अनि फेरि सेकेन्डमा छ यो पासपोर्टको लगभग पुरै पेजहरू दिएको छ। अनि फेरि वर्क पर्मिट छ मेरो चाहिँ। अनि फेरि उभोमा पराचे छ। अनि फेरि सर्टिफिकेट, अनि फेरि कार्ड, अनि फेरि सर्टिफिकेट है, कार्डहरू दिएको छ। सो म चाहिँ होटेलमा गर्ने हुनाले चाहिँ यति दिएको छ। सो त्यसको लागि मैले ओरिजिनल पनि लगाउनु पर्ने हुन्छ, माग्यो भने चाहिँ मागेको अवस्थामा दिनुपर्ने हुन्छ, त्यस कारणले चाहिँ यति चाहिँ दिएको छ है। सो गाइजहरू त्यही हो, अब कार्ड कसरी अप्लाई गर्ने आफै भन्दा आफै गर्नु पनि मिल्छ, तर तपाईँहरूले चाहिँ उभोमा पराचे अनि फेरि बस्नेको ठाउँको कति कन्ट्याक्ट लेटरहरू मागेर चाहिँ आफै फर्महरू भरेर कोही जानेको मान्छेले भरेर चाहिँ तपाईँहरूले गएर तपाईँको इमिग्रेसनमा जहाँ तपाईँहरूको कार्ड बन्छ त्यहाँ लगेर तल लगेर दिन सक्नुहुन्छ है। त्यसरी पनि हुन्छ, डेटहरू लिएर पनि हुन्छ। त्यस कारणले चाहिँ तपाईँले त्यसरी दिएर पनि सकिन्छ है। अनि फेरि फोटो है, यहाँ फोटो लेखेको छ, मैले फोटो चाहिँ खिचेको छैन, फोटो चाहिँ म भोलि खिच्छु है। फोटोहरू भोलि खिचेर चाहिँ म दिनेछु भन्दै आजको विशेष भिडियोलाई यहीँबाट अन्त्य गर्दै बिदा हुन्छु। हस् त, धन्यवाद। जय देश, जय विदेश।